नमस्ते, इची निहोङ्गो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी मिन्नानो निहोङ्गो N5 lesson 5 को ग्रामर लिएर यहाँ माझ आएको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है। अब व्हाइट बोर्डतिर आज हामी मिन्नानो निहोङ्गो लेसन 5 को दाई गोखा लेसन 5 को ग्रामरतिर छौँ है। सबभन्दा पहिला ए पार्टिकल, हिरा ए पार्टिकलको अर्थ तिर हुन्छ, यो जहिले पनि ठाउँमा लाग्दछ भन्छ है। हिरागानाको हे अक्षर, हिरागानाको हे अक्षर जो पार्टिकलको रूपमा आउँदा ए उच्चारण गरिन्छ है। नर्मल टाइममा शब्दमा आउँदा हे नै हुन्छ, तर यदि यो पार्टिकलको रूपमा आएको छ भने तब यसलाई ए उच्चारण गरिन्छ। हिरागानाको हे अक्षर यदि पार्टिकलको रूपमा आउँछ भने ए उच्चारण गरिन्छ र यसको अर्थ तिर हुन्छ है। हेको अर्थ तिर हुन्छ र यो जहिले पनि प्लेस अथवा ठाउँमा लाग्दछ, अथवा अगाडि ठाउँ आएको छ र पछाडि इकिमास किमास खाइरिमास जान्छु आउँछु फर्किन्छु भन्ने भर्ब आएको छ भने त्यो बिचमा जहिले पनि ए पार्टिकलको प्रयोग गरिन्छ। अब यहाँ डेफिनेसन लेखेको छ है। हिरागानाको हे अक्षर पार्टिकलको रूपमा आउँदा ए उच्चारण गरिन्छ भने जसको अर्थ तिर हुन्छ, यो सधैँ प्लेस ठाउँमा लाग्दछ अथवा अगाडि ठाउँ र पछाडि इकिमास जान्छु किमास आउँछु खाइरेमास फर्किन्छु छ भने यिनीहरूको बिचमा चाहिँ ए पार्टिकलको प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नु है, के हुने भयो यहाँ प्लेस, प्लेस ठाउँ हुन्छ होइन, अनि ठाउँमा प्लस ए पार्टिकल लागेपछि प्लस के हुन्छ यता इकिमास किमास खाएरी मास हुने है। अब हेर्नु है, अगाडि चाहिँ ठाउँ आएको छ र पछाडि इकिमास भनेको जान्छु आउँछु र फर्किन्छु हो। यो यिनीहरू अगाडि ठाउँ आउनु पर्यो र पछाडि इकिमास किमास र खाइरिमास भन्ने शब्द आएको छ भने त्यो बिचमा चाहिँ के लाग्ने भयो यो ए पार्टिकल जहिले पनि। अब इक्जाम्पल के बनाएर देखाउँछु तपाईँलाई म है। जस्तै म स्कुलतिर जान्छु भन्नु पर्यो भने स्कुल त ठाउँ हो नि त। स्कुल अफिस घरहरूलाई हामीले किन ठाउँको रूपमा लिन्छौँ भने तिनीहरूले निश्चित ठाउँ ओगटेर बसिरहेको हुन्छ क्या, त्यही भएर त्यसलाई ठाउँ लिन्छौँ। अब म स्कुलतिर जान्छु भन्नु पर्यो भने है, म स्कुलतिर जान्छु भन्नु पर्यो भने अब सुरुमा चाहिँ अगाडि चाहिँ स्कुल ठाउँ आएको छ, पछाडि के छ त जान्छु आएछ। अब यो दुई बिचमा के लाग्ने भयो त ए पार्टिकल लाग्छ, किनभने ए पार्टिकल जहिले पनि प्लेसमा लाग्छ, अगाडि प्लेस पछाडि इकिमास किमास खाइरिमास छ भने बिचमा ए पार्टिकल लाग्छ, हामीले भनिसकेका छौँ। अब यसलाई बनाएर हेरौँ त, मलाई के भयो त यी वातासिवा स्कुललाई के भन्ने भयो त गाको ए इकिमास है। म स्कुलतिर जान्छु भन्नलाई के भन्यो त वातासिवा गाको ए इकिमा। त्यस्तै म घरतिर फर्किन्छु भन्यो है, म घरतिर फर्किन्छु भन्नु परेपछि अब वातासिवा उचिए खाएरीमा है। अब यहाँनिर बुझ्नु त कस्तोमा लाग्दो रहेछ भने अगाडि चाहिँ यस्तो प्लेस आउनु पर्यो र पछाडि यो इकिमास किमास खाइरिमास मध्ये कुनै एउटा भर्ब आएको छ भने यो बिचमा चाहिँ के हुने भयो ए पार्टिकल लाग्ने भयो के हो। इजी तरिकाले बुझ्दाखेरि अगाडि चाहिँ प्लेस पछाडि इकिमास किमास र खाइरिमास मध्ये तिनवटा यी भर्ब मध्ये एउटा कुनै आएको छ भने यसमा चाहिँ हामीले ए पार्टिकल प्रयोग गर्ने भयौँ। के अरू इक्जाम्पल बनाएर देखाउँछु तपाईँहरूलाई है माथि। अब अब जापानतिर आएको थिएँ भन्नु पर्यो चाहिँ के भन्नु पर्यो त है? जस्तो हेर्नु, जापानतिर आएको थिएँ। अब जापानलाई के भन्छ त? निहोन, निहोन ए किमा सीता। अब आएको थिए, भर्खर 40 पढेको छु नि हामीले, भर्बलाई पास्ट टेन्सलाई मासिता बनाउनु पर्छ भनेर। यी आएको थिए पास्ट टेन्स भएको हुनाले निहोन ए किमासिता, जापानतिर आएको थिए। यसरी जति पनि अगाडि ठाउँ छ र पछाडि जान्छु, आउँछु, फर्कन्छु भन्ने भर्ब आएको छ भने त्यो बिचमा चाहिँ हामीले चाहिँ ए पार्टिकलको प्रयोग गर्ने भयौँ। अब इजिली बुझौँ, लास्टमा अझ फेरि भन्छु तपाईँलाई म। ए पार्टिकलको अर्थ तिर हुन्छ, यो जहिले पनि ठाउँमा लाग्छ। अगाडि ठाउँ प्लेस आएको छ र पछाडि इकिमास, किमास, खाइरेमास आएको छ भने त्यो बिचमा चाहिँ जहिले पनि ए पार्टिकलको प्रयोग गरिन्छ। अब के अरे म चाहिँ काठमाडौँतिर जान्छु, पोखरातिर जान्छु, काठमाडौँ जानलाई काठमाडौँ ए इकिमास, पोखरा ए इकिमास जहिले भन्यो भने है। अब हेर्नु त, बजारतिर जान्छु, बजारतिर जान्छु भन्ने बजारलाई के भन्नु त? सुपा ए, सुपा ए इकिमास, बजारतिर जान्छु भन्यो। घरतिर फर्किन्छु, देशतिर फर्किन्छु भन्नलाई देशतिर फर्किन्छु भनेपछि कुनिए खाएरी मास। अब यो भयो। तर अब क्वेसन गर्दा के गर्ने त? दोको। अब है यहाँ हेर्नु, दोको भनेको कहाँ, कहाँ हुन्छ भने कतातिर जानुहुन्छ, कतातिर फर्किनुहुन्छ, कतातिरबाट आउनुभयो भनेर भन्नलाई अब यसका पछाडि के लाउने त? दोको ए भनेको कतातिर भन्यो है। अब हामीले एउटा क्वेसन लगाएर हेरौँ है, तपाईँ कतातिर जानुहुन्छ, कताबाट आउनुभयो भन्नलाई यहाँनिर के भन्नु पर्यो त? दोको ए इकी मासका भनेको कतातिर जानुहुन्छ भन्यो भने चाहिँ अब हामीले चाहिँ अफिसतिर जान्छु भन्नु पर्यो भने के भन्ने भयो त? हेर्नु त, जिमुस्यो ए इकी मास। अब के भयो त? अफिसतिर जान्छु। यसरी हामीले चाहिँ लगाउन सकिन्छ। अब अर्को छ दे पार्टिकल है। दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ भन्छ है, लेमाबाट हुन्छ। र लेसन 5 मा दे पार्टिकल हामी लेसन 5, लेसन 6, लेसन 7 मा तिनटैमा पढ्छौँ। लेसन 5 मा चाहिँ हामी के भनेर पढ्छौँ भने दे पार्टिकल जहिले पनि ट्रान्सपोर्टेसनको साधनको पछाडि गरिन्छ, यानि कि सवारी साधनका पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ भनेर पढ्नेछौँ है। यो चाहिँ 6, 7 मा पनि फेरि पढ्दै जानेछौँ अगाडि होइन। दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ, यो जहिले पनि सवारी साधन अथवा ट्रान्सपोर्टेसन साधनका पछाडि प्रयोग गरिन्छ भन्यो। जस्तै म बसबाट काठमाडौँ जान्छु अथवा बसमा काठमाडौँ जान्छु भन्नलाई वतासिवा बासुदे काठमाडौँ ए इकिमास है। जस्तै म प्लेनबाट पोखरा जान्छु भन्नलाई वतासिवा हिकोकिदे पोखरा ए इकिमास भनेर यसरी भन्छु। त्यसको मा लेमाबाट हो नि त, बसमा बसबाट भन्नलाई के भयो त? दे पार्टिकल प्रयोग भयो है। यहाँ हेर्नु, दे पार्टिकलको अर्थ लेमाबाट है। दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ, यो सधैँ सवारी साधनको पछाडि लाग्दछ भने है। ट्रान्सपोर्टेसनको साधनमा छ भने त्यसका पछाडि जहिले पनि के हुने भयो त? दे पार्टिकलको प्रयोग गरिने भयो। जस्तै यहाँ हेर्नु है, बाइकु दे गाक्को ए इकिमास। अब बाइक भनेको सवारी साधन हो नि त, ट्रान्सपोर्टेसनको साधन हो र स्कुलतिर गएको छ नि त, केमा त नि बाइकबाट स्कुलतिर जान्छु। यो देको अर्थ के हो त? लेमाबाट हो नि त, यहाँ हामीले बाइकबाट भन्यो है। त्यस्तै हिकोकी दे निहोन ए किमासिता। हिकोकी भनेको हवाई जहाज, प्लेनबाट जापानतिर आएको थिए। र अब क्वेसन गर्दा केमा आउनु भएको थियो भन्नलाई के भन्छ त? नान्दे। नान्दे भनेपछि केबाट अथवा केबाट अथवा केमा भन्ने हुन्छ है, केमा। अब तपाईँ केमा जापान आउनु भएको थियो भनेर भन्नु पर्यो भने हामीले कसरी बनाउनु त? अब यहाँ नान्दे नान्दे निहोन ए किमा सीता का। अब केमा, केबाट जापानतिर आउनु भएको थियो भनेपछि अब एन्सर के भयो त? यहाँ हिकोकी दे निहोने किमास्ता के त? एरोप्लेन यानि कि हवाई जहाजबाट जापानतिर आएका हुन्थे। इजिली बुझ्नुपर्ने के हो भने ट्रान्सपोर्टेसनका साधनका पछाडि जहिले पनि दे पार्टिकलको प्रयोग गरिन्छ है। यी इक्जाम्पलहरू यहाँ नोट गर्नुहोस् र यस्तै इक्जाम्पलहरू तपाईँहरू पनि कपीमा बनाउनु होला। अर्को छ अब हाम्रो यसै लेसन 5 मा तो पार्टिकल है। तोको अर्थ हुन्छ र अथवा सँग भन्ने हुन्छ है। तोको अर्थ र अथवा सँग हुन्छ। यसको लागि डिटेलमा जानलाई के हुन्छ त? वाक्य सेन्टेन्स हेरेर के अब कस्तो अवस्थामा र र कस्तो अवस्थामा सँग हुन्छ। सँग भन्नाले जस्तै तपाईँ म साथीसँग घुम्न जान्छु भन्यो भने चाहिँ साथीसँग भन्नालाई तोमोदाची तो हुने भयो है। म साथीसँग स्कुल जान्छु भनेपछि साथीसँग, जस्तै अब यहाँनिर है म साथीसँग स्कुलतिर जान्छु भन्यो है। अब यहाँनिर साथीसँग भन्दा तोको अर्थ चाहिँ के भयो त? यो सँग भयो है, सँग भयो। यसलाई बनाउँदा है वातासी वा तोमोदाची तो गाको ए इकी मास भन्ने है। म साथीसँग स्कुलतिर जान्छु। अब साथीसँग भने यहाँनिर यसको अर्थ तोको अर्थ चाहिँ के भयो त? सँग हुन्छ भने र कति भयो त? कति बेला अवस्थामा हुन्छ भने दुईभन्दा दुई बढी कुरा छ भने, जस्तै म मासु र के अरे मासु र के अरे एसआई खान्छु, तरकारी खान्छु भन्नुभयो। जस्तै अब म मासु र तरकारी खान्छु भन्यो भने यो हेर्नु त, वातासिवा निकु तो एसआई ओ ताबे मासु। अब यहाँनिर यसको अर्थ तोको अर्थ र भन्ने भयो के, त्यो मासु र तरकारी हो। त्यही भएर तोको अर्थ र पनि हुन्छ, सँग पनि हुन्छ। यो के परिस्थिति अनुसार यो चाहिँ कतिखेर र हुन्छ भने कतिखेर सँग हुन्छ। यसले र र सँग दुइटैको काम गर्ने भयो। अर्को चाहिँ नि पार्टिकल। नि पार्टिकलको अर्थ मा हुन्छ। लेसन 4 मा हामीले नि पार्टिकल जहिले पनि फिक्स टाइममा लाग्दछ भनेर पढेका थियौँ है। अब लेसन 5 मा चाहिँ के छ भने यदि दुईवटा मिति, दुईवटा टाइम, दुईवटा डेट छ र त्यो डेटमा कुनै काम भएको छ भने त्यसमा पनि नि पार्टिकलको अर्थ लाग्छ भने। जस्तै म चाहिँ जुलाई 12 मा जापानतिर जान्छु भन्यो भने, जस्तै म चाहिँ जुलाई 12 मा जापानतिर जान्छु। अब यहाँ हेर्नु, जुलाई महिना भयो अनि 12 गते दुईटा तारिक आएको छ नि, दुईटा डेट आएको छ नि, हो यस्तोमा नि पार्टिकल। अब है यहाँ हेर्नु है, वातासिवा के छ, के भन्छ जुलाईलाई? सिचिगाचु भन्छ, सिचिगाचु गाचु जिउ नि निची नि निहोन ए इकी मास भन्यो है। जो म चाहिँ 7 महिना 12 गतेमा जापानतिर जान्छु।
है। त्यस्तै 5 महिना 25 गते घरतिर फर्किन्छु भन्यो भने के हुन्छ त? यो हेर्नु त, गो गा चु जिउगो निचिनी उची ए खाएरी मास भन्यो। अब के छ त? 5 महिनाको 15 गते यानि कि के भयो त? मे 15मा घरतिर फर्किन्छु भन्दाखेरि यी पछाडि दुईवटा आउँदाखेरि यहाँ पनि के छ? नि पार्टिकल लाग्यो। लेसन 4मा चाहिँ यदि फिक्स टाइम छ भने फिक्स टाइमका पछाडि पर्छ भनेर पढाएको थियो भने, लाग्छ भनेर पढाएको थियो भने अब यसमा चाहिँ यदि नि पार्टिकल यस्तो दुईवटा डेट आएको छ भने पनि त्यसको पछाडि जहिले पनि त्यसको पछाडि कुनै काम हुन्छ भने बल त्यसमा पनि नि पार्टिकल लाग्दछ। आज हामीले मिन्ना नो निहोङ्गो N5 lesson 5 को ग्रामर पढ्यौँ। कृपया भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईले लेसन 4 को भिडियो छुटाउनु भएको छ भने यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।